तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पशुवैमाख्यभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनो भिर्व्यसेमहि देवहितं यदायुः। ॐ शान्तिः शान्तिः शान्तिः।
बाबा पशुपतिनाथको, बाबा पशुपतिनाथको, हिन्दू राष्ट्र नेपालको, हर हर महादेव, हर हर महादेव।
प्रमुख अतिथिज्यू, गुरुहरू, अतिथि गुरुहरू, राज्यमन्त्रीज्यू र उपस्थित सम्पूर्ण महानुभावहरू, यो भोलिको चुनावले गर्दा धेरै व्यक्तिहरू बाहिर भएको अवस्था र 21 गतेको चुनावको लागि पनि हाम्रै सङ्गठनका साथीहरू पनि जिल्ला जिल्लामा भएको अवस्था र पार्टीकै पनि धेरै सदस्यहरू आज शनिबारको दिन घर दैलो गर्नुपर्ने अवस्था, भ्यालीभित्रै पनि धेरै कार्यक्रमहरू पहिले फिक्स भइसकेको अवस्था, यो सबै कारणले गर्दा आज जे जति उपस्थित भयो यो उपस्थितिको बिचमा जुन कार्यक्रम गर्ने हामीले मौका पायौँ र सबैको समय मिल्यो र गुरुहरूको आशीर्वाद उहाँहरू पनि उपलब्ध हुनुभयो। यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो दोस्रो कार्यक्रम हो, हामीले असोज 21 गते उद्घाटन गरेका थियौँ। यो कार्तिक सकिएर भर्खर मङ्सिर पहिलो हप्ता लाग्दैछ। तेस्रो कार्यक्रम हाम्रो सदस्य नलिएको र यो खादा घाँटीमा नभएको व्यक्ति हाम्रो हलमा हुने छैन। तेस्रो कार्यक्रम गर्दाखेरि भनेको सदस्यता नभएको व्यक्ति नराखिकन पनि हामी तेस्रो कार्यक्रम गर्नेछौँ, नत्र बिचमा अर्को कार्यक्रम गर्ने छैनौँ। किनभने यो नेपालमा मैले के देखिसकेँ भने जतिसुकै किताब पढे पनि, जतिसुकै पैसा कमाए पनि, जतिसुकै महल बनाए पनि, जतिसुकै ठुलो गाडीमा हिँडे तापनि यदि सङ्गठन छैन भने त्यो ज्ञान, त्यो शक्ति, त्यो पैसा र त्यो स्रोत काम लाग्दो रहन्छ। त्यही भएर अहिले मैले एक सूत्रमा के सोचेको छु भने 10 वर्ष अगाडिदेखि साधना गर्ने हो भनेर अगाडि छिरेको, तर अब धर्मनिरपेक्ष मुलुकमा के अरे भगवान्ले केही गरिदिन्छन् कि भनेर आश्रममा आएर एउटा भगवान्देखि डराएको कमजोर आत्माले दान दिन्छ अनि त्यसले दिएको दानबाट फोकटको हलुवा खाएर यो आश्रममा दारा मिच्याएर प्रवचन गर्नुभन्दा बरु मेची महाकाली धोती लगाएर एक छाक खाएर सङ्गठन गरेर धर्मको लागि लड्नुपर्छ भन्ने चेतना जागेपछि आश्रमबाट निस्केको। यो 15वटा जिल्ला घुम्दाखेरि मलाई उत्साह डबल जागेको छ। म तपाईँहरूलाई साक्षी राखेर भन्न सक्छु, राप्रपामा साँच्चै सङ्गठन गर्न अध्यक्ष बाहेक अरू हिँडेको होइन रहेछ भन्ने कुरो मैले बुझिसकेको छु। र म यो सेन्टरमा के के हुन्छ, यो 30-40 वर्ष अगाडिदेखि हाम्रो अध्यक्षज्यू नेपालको राजनीतिक उसमा अब हिजै तपाईँले अन्तर्वार्ता सुन्नुभयो, 10 चोटि त मन्त्री भइसक्नु भएको रहेछ। हाम्रा काङ्ग्रेस र कम्युनिस्टका विधर्मीका सन्तानहरू चप्पल लाएर गाउँमा मकै भटमास खाँदाखेरि मन्त्री भएको मान्छेलाई हामीले राजनीतिक कुरो सिकाइरहनु पर्दैन। तर हामी तिनै विधर्मीको उलामालामा लागेर हाम्रै नेतालाई चाहिँ शङ्का गरेर पटक पटक कमजोरी गरेका कारणले गर्दाखेरि आज हाम्रो पार्टी सानो भएको छ। यो सानो पार्टीलाई ठुलो बनाउनलाई स्वयं भगवान अवतार लिएर कलियुगमा आउँदैन, त्यो शास्त्रमा व्यवस्था छ। भूपाल निज धर्म कर्म रहित विप्रा कुमार्गे गता, भविष्य पुराण त सुन्नुभएकै छ। जुन कलियुगमा ब्राह्मणहरू नै कुमार्गमा लाग्छन् भनेर भविष्य पुराणमा लेखेको छ, विप्रा कुमार्गे गता, त्यहाँ अहिले भगवान साक्षात अवतार लिएर आउँदैनन्। त्यही भएर त्यो भगवान्लाई आह्वान गर्ने कसले हो भन्दा ऋषि मुनिको तपस्याबाट नै रामले अवतरण गरे हो। भनेको हामी जस्ता आश्रममा श्री सम्पत्ति नाता गोता इष्ट मित्र सन्तान सम्पत्ति सम्मान सबै छोडेर आश्रममा भगवान्को साधना गरेर बस्ने व्यक्तिहरूले आह्वान गरेपछि मात्र भगवान् आउने हो, स्वयं पुरुषोत्तम आउने हो। तर हामी नि निर्लज्ज छौँ, हामी नि लाज पचेका छौँ। हामीलाई आश्रम बिग्रिने डरले धर्मको कुरा गर्न डर लाग्छ, आफ्ना चेला चपेटा बिग्रिन्छ भनेर धर्मको लागि लड्न डर लाग्छ, आफ्ना नाता गोता श्री आफ्नै श्रीमती छोराछोरीले विधर्मी गतिविधि गरिरहँदाखेरि तमासा हेरेर बस्छौँ भने त्यो परिवार, त्यो समाज र त्यो देश धर्मनिरपेक्ष नै हुन्छ। अहिले भएको त्यही हो। हामीले हाम्रो उमेरमा जहिलेदेखि चेतना आयो एक दिन पनि गल्ती गरेका छैनौँ।
तर हो, हामीले सङ्गठन किन गरेनौँ भन्दा हामीभन्दा ठुला भुँडी भएका, हामीभन्दा ठुलो घर भएका, हामीभन्दा ठुलो ठुलो कुरो गर्ने ठुला ठुला शास्त्रका ज्ञाता, विभिन्न नाम 1008 के के स्वामी अनेक नाम भएका गुरुहरू देख्दाखेरि उहाँहरूले गरिहाल्नुहुन्छ भनेर बस्यो। 10 वर्ष उहाँहरूले गरेका सबै कुरामा साथ दियो, त्यो साथबाट एउटै निचोड निस्क्यो। नेपालमा कि धर्मको कुरा गरेर आफ्नो पेट पाल्ने, बेरोजगार मुलुकमा त पेट पाल्नु पर्यो। भगवान कृष्णको मूर्ति राखेपछि कृष्णका डरले पनि भेटी चढाउने आउँछन्, त्यही भेटीबाट फोकटको हल्ला खानालाई खोलेका आश्रम। त्यस्तै अर्काले लेखिदिएका, पुर्खाले खाई नखाई करोडौँ वर्ष साधना गरेर लेखिदिएका किताबहरूलाई चाहिने नचाहिने आफ्नो भाषामा आफ्नो अनुकूल व्याख्या गर्ने पुरेत पण्डितहरू र जुन मन्त्र पढिन्छ त्यो मन्त्र के भनेको पनि थाहा नपाइकन वाचन गरेर गौदान गरेर लिएर आउने बाजेहरू र आफ्नै भविष्य थाहा नभएको ब्राह्मणले अर्काको भविष्य देखाएर बसेका ज्योतिषहरू, जसको कारणले यो धर्मनिरपेक्ष भएको रहेछ भन्ने मैले थाहा पाएँ। यो थाहा पाएको दिनबाट एक दिन पनि चैनले बसेको छैन। राष्ट्रिय धर्मसभा म कुनै संस्थामा जान्न भनेर आश्रम खोलेको, लास्टमा धर्मसभामा गएँ। धर्मसभामा गएर धार्मिक सङ्गठन र पार्टीहरूलाई मिलाएर एउटा गठबन्धन गर्ने भनेको 17वटा पार्टीको माधव गुरु हामी मिलेर 4 महिना मिटिङ गऱ्यौँ। कसैको झन्डा मिलेन, कसैको लोगो मिलेन, कसैको केही मिलेन, कुरै मिलेन। यी मेरो धर्मका लागि होइनन्, अब्दाली परेर जन्मिया रहेछन् भनेर छोड्यौँ। अनि हाम्रो लोकराज गुरुले नेतृत्व गरिरहेको विकास पार्टीसँग कुरो मिल्ने सम्भावना भयो। त्यतिखेर माधव गुरुहरू पनि त्यसमा हुनुहुन्थ्यो र विकास पार्टी र राप्रपाको एकता गरायौँ र त्यहाँबाट निरन्तर गर्दै जाँदा धर्मसभाकै संरक्षक सांसद पनि हुनुभयो र हामी निरन्तर पार्टीसँग जोड्यौँ। मैले पार्टीमा गएदेखि देखेको एउटै कुरा के हो भने नेपालको यो करोडौँ जनसङ्ख्यामध्ये एउटा आत्मा जसले नेपालको सनातन धर्म संस्कृतिलाई छोड्न हुन्न भनेर राजनीतिक रूपमा सानो भए पनि ठुलो भए पनि राम्रो भए पनि नराम्रो भए पनि एजेन्डा उठाउनुभयो जो कमल थापा भनेर हामी चिन्छौँ, उहाँलाई साथ नपुग्या मैले बुझेँ। उहाँलाई गुरुले साथ दिएनौँ, त्यही भएर गुरुलाई पाप लाग्छ। अब यो 10 वर्षसम्म हामीले धार्मिक क्षेत्रमा के माहौल बनाउन सक्यौँ? हामी स्वयं धार्मिक क्षेत्रको गुरुहरू हौँ, के माहौल गर्न सक्यौँ हामीले 10 वर्षमा? हामी आज पनि कुनै गुरुको आउनमा 10,000 मान्छे उतार्न सक्छौँ? सक्दैनौँ। र हामी आज पनि कसैलाई तुमसँग तिमीले मभन्दा बढी गरेका छौ तिमीलाई साथ दिन्छु भने बोक्न सक्छौँ? सक्दैनौँ। मान्छे धार्मिक गुरुहरूलाई पाप लागिसक्यो। अब दिन प्रतिदिन धार्मिक गुरुहरूको आश्रमका सङ्गठन घट्नेछन् र यदि घट्या छैनन् भने म घटाइदिन्छु, यदि घट्या छैन भने म घटाइदिन्छु। म वेद, पुराण, शास्त्र, योग, आयुर्वेद, साधना, कुण्डलिनी साधना सबै कुरा, के नेपालका जडीबुटी, नेपालको यो अर्थ प्रणाली, नेपालको यो राजनीतिक प्रणाली, यी सबै कुराको मैले राणाकालदेखि अध्ययन गरिसकेँ। अहिले बिचमा किन अध्ययन गरेँ भन्दा भोलि टङ्कप्रसाद आचार्यको पनि इतिहास भन्न जान्दिनँ भने एउटाले नयाँ कुतर्क गरेर मेरो अनुहार रातो बनाइदिएला। एक एक घटना बुझ्नु पऱ्यो भनेर बुझ्दै आउँदाखेरि नेपालमा नेपालीले नेपालको पार्टी भन्न मिल्ने पार्टी यही राप्रपा मात्र भन्ने मैले थाहा पाइसकेँ। किनभने विदेशीले बोकेका दर्शन, विदेशीले बनाइदिएका पार्टी र विदेशीले पठाइदिएका व्यक्ति, विदेशीको नुन खाइसकेका व्यक्तिहरू चाहे नयाँ बनेर आउन् चाहे पुराना बनेर आउन्, ती नेपाली होइनन्। हामीले हाम्रा पुर्खाहरूले गरेको नेतृत्व वा त्यो अगाडि भएको अभियानलाई हामीले बुझाउन सकेनौँ। अब हामी बुझाउने, जसरी पनि बुझाउने, यो कसरी बुझाउने, के गरी बुझाउने, दिमागमा नसोच, जसरी नै बुझाउने भनेर हिँड्नुहोस्, बुझ्छन्। किन बुझ्दैन? मान्छेले बुझाए बुझ्दैनन्। त्यो बुझाउने सिलसिलामा अहिले म पार्टीको सङ्गठनभन्दा बाहिर 15 जिल्ला घुमेर आएँ। हामीले जति सदस्य बनाएको छौँ, यो काठमाडौँमा पार्टीका सदस्यहरू यहाँ सदस्य हुनुभएको छ। मैले यहाँ दुई चारजनाले आज सदस्यता लिएर माला लगाएको देखेँ। भ्याली बाहिर पार्टीका व्यक्तिलाई हामीले सदस्यता दिएको छैन। हामीले पार्टीभन्दा बाहिर धार्मिक सभा स्वतन्त्र ठाउँमा घरमा गएर बसेर, तपाईँलाई अचम्म लाग्छ होइन? हाम्रो टोली पनि त्यस्तै थियो, 7 जनाको टोली थियो। त्यो तेलको खर्च कहीँबाट व्यवस्थापन भयो भने जम्मा 4000मा 7 जना मान्छे 15 दिन घुमेर आयौँ। पैसा नभएर सङ्गठन नभएको भन्नुहुन्छ होइन? 4000 रुपियाँ खर्च गरेर 15 दिन घुमेर आयौँ। यो को हो यो पार्टीमा सङ्गठन गर्न सकिँदैन भन्ने मान्छे? पैसा नभएर नभएको। आलिसान गाडी लिने, बिचमा गौडै पछि मर्या सिनोहरू बोका कुखुरा राँगा खाने, त्यसको सिजन भनेर झोल खाने, अनि गएर होटेलमा बस्ने, एसीवाला होटेलमा उत्तान डाङ्गो गरेर बस्ने, वेटर पनि छिर्न पाउने रुममा बसेपछि सङ्गठन विस्तार हुन्छ? घरमा गएर सुत्नुपर्छ। घरमा गएर उसको पीडा त्यो भात पकाएर पस्किँदै दिँदाखेरि राप्रपाले धर्म छोड्यो, हाम्रो धर्म आएन भने गाली गर्दै भात पस्केर दिएको खानुपर्छ। अनि मात्र थाहा हुन्छ सङ्गठन के हो, त्यो गर्ने तरिका कसरी हो भनेर। हामी त्यसरी घर घरमा सुत्यौँ। हामीलाई थाहा थियो कति ठाउँमा ठाउँै पुगेन, मुर्गीको सिरानी लाएर पनि सुत्छौँ भन्यौँ, सिरानी छैन भने मुर्गीको सिरानी लाउने। त्यसरी बसेर हामी 15 दिन घुमेर आयौँ। यो 15 दिन घुमाइबाट मैले अध्यक्षज्यूलाई नै भनिसकेको छु, महामन्त्रीज्यूलाई नै भनिसकेको छु, म पार्टीको अब सङ्गठन विभागमा बस्छु।
यो धार्मिक सङ्गठनलाई प्यारालल अल नेपाल लिएर जान्छु, सङ्गठन विभागको वस्तु र पार्टीको सङ्गठन पनि लान्छु। र मैले जम्मा कुनै पनि व्यक्तिलाई मैले दुईवटा कुरा गरेको छु। ठुलो कुरो गर्ने धार्मिक गुरु आउनुभयो भने 10 वर्ष कहाँ हुनुहुन्थ्यो भनेर सोधेको छु। किन म 10 वर्ष अगाडि त 27 वर्षको थिएँ। 27 वर्षको केटोले के गर्छ? गरेका दिनदेखि कुनै दिन निष्क्रिय छु भन्ने माधव गुरु साक्षी हुनुहुन्छ, यहाँ भएका गुरुहरू साक्षी हुनुहुन्छ। कुनै दिन निष्क्रिय र कुनै गुरुले गरेका गतिविधिमा मेरो उपस्थिति छैन, मेरो बराबर लगानी छैन, बराबर मेहनत छैन भने म अहिले घाँटी सेरिन रेडी छु। मैले इमान्दारीपूर्वकै गरेको छु। मेरो आश्रममा नाटक गरेर मेरो सङ्गठनलाई मैले गलत सिकाएको छु भने सबैले सार्वजनिक रूपमा हेरे हुन्छ, होइन भने 10 वर्ष कहाँ हुनुहुन्थ्यो भनेर सोध्छु। 10 वर्षमा तपाईँ आफू बनाउन नसक्ने, अर्काको नेतृत्व स्वीकार्न नसक्ने हो भने तपाईँसँग दुईवटा बाटा छन्। अब तपाईँहरूले सङ्गठन गर्ने, यो अहिले आज जति खाता लाउनु भएको छ नि, अर्कोचोटि खाता लाउन आउने मान्छे हामीले गरेको तेस्रो कार्यक्रममा हलमा बस्न पाइँदैन। सदस्य नभए मान्छेलाई ल्याएर परपर कुरा सुनाएर के के पनि हुन्न, किन उसले आफ्नै घरमा श्रीमतीलाई पनि बुझाउन सक्दैन। त्यही भएर खाता लगाउने मान्छेले यहाँ आज याद गरेर सुन्नुहोस्, तपाईँले 10 जना सदस्य सिफारिस गर्नु भएन भने तपाईँ इकाइ संयोजक पनि हुँदैन। जब तपाईँले 10 जना सिफारिस गर्नुहुन्छ तपाईँ इकाइ संयोजक हुनुहुन्छ। र यदि तपाईँको टोलमा, तपाईँको छिमेकमा, तपाईँको घरमा सदस्य बनाउन सकिनँ भन्नुभयो भने 3 दिन आएर त्यही घरको पिपलको बोटामुनि मुर्गीको सिरानी लाएर सुतेर सङ्गठन गरिदिरहेछ भने नेपालमा बस्दिनँ। राम्रो कुरा गर्दाखेरि मान्छेले मान्दैनन्, जसरी मान्छन्। त्यही भएर सङ्गठन विभागमा बस्दै दुईवटा कुरा जाँदा सबै व्यक्तिलाई भन्ने जम्मा दुईवटा आधार। तपाईँले 10 वर्ष के गर्नुभयो? गर्न सक्नु भएन। धार्मिक गुरुको प्रोटेक्सनमा आज यो हलमा भएको मान्छेले आत्मामा छाती राखेर भन्नुहोस्, धार्मिक गुरुको प्रोटेक्सनमा आज हामी कुनै पनि गतिविधि गर्दा हामीलाई सुरक्षा हुन्छ? हुन्छ। श्रीनिवास भन्ने मान्छे रत्न पार्कमा अनसन बस्दाखेरि पुलिसले हस्तक्षेप गर्दाखेरि कतिवटा धार्मिक गुरुहरू रत्न पार्कमा आउनुभयो, हामीले देखाएको छैन। तर यही राप्रपा हो जसले त्यतिखेरको गृहमन्त्री वामदेवलाई माफ माग्न लगाए। त्यो धार्मिक संरक्षण हो कि होइन? भनेपछि अहिले मैले कमल थापा लगायत यो पार्टीको नेतृत्वले एउटै मात्र अनुरोध गर्छु, तपाईँहरू हामीलाई संरक्षण दिनुहोस्, संरक्षण दिनुहोस्। पैसा चल्ने पार्टी छैन भने हामी पैसा पनि ल्याइदिन्छौँ। ताइन दुईले नेपाली जनताको पुराण सुनाएर, भागवतको पुराण सुनाएर 1 करोड रुपियाँ उठाएर 25 लाख रुपियाँ लिएर हिँड्ने पण्डितबाटै उठाएको पैसाले पार्टी चल्छ। तिनलाई व्यापार गर्न दिने यो पुराणको नाममा, किनभने यस्तो हाम्रो जस्तो सङ्गठन निस्किएको थिएन, त्यही भएर धर्मको नाममा व्यापार पनि भएको थियो। त्यसरी गरिब जनताको पैसा आफू खुसी चलाएर यिनीहरूलाई ठिक लाग्यो भने पनि पैसा आउँछ। हामी यो पार्टीसँग पैसा पनि माग्दैनौँ, हामी आफै पैसा हाल्छौँ। पार्टीलाई चाहियो भने पैसा दिन्छौँ, तर पार्टीले यो राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र र नेपालको पुलिस ब्युरोक्रेसी मार्फत हुने हामीलाई आक्रमण रोकोस्, पार्टीको सङ्गठन मार्फत गएर जम्मा दुईटा बाटो दिन्छौँ भने धार्मिक व्यक्तिलाई हामीले, तिमी 10 वर्ष केही गर्न सके मान्छे हौ, त्यही भएर सुन्नुपर्छ। 10 वर्षसम्म यो धरतीमा बसेर यहीँको नुन पानी खाएर बसेको मान्छेले धर्मनिरपेक्ष गर्दा केही गर्न सकेन उनीहरू सुन्नुपर्छ। हामीसँग दुईटा विकल्प छ अब, एउटा धार्मिक सङ्घ संस्थाहरू मिलेर धार्मिक शक्ति केन्द्र बनाउने, चाहे विश्व हिन्दू महासङ्घलाई हामी सबैले धार्मिक अभियान त गुरुहरू गएर चलाउने, यदि सकिँदैन भने हामीले नयाँ महासङ्घ बनाउने। एउटा सम्पूर्ण गुरुहरूले लेखेर दिनुपर्छ, जुन गुरुले यो संस्था हाम्रो हो, हामीले यो विधानलाई मान्छौँ भनेर लेखेर दिँदैन, उसलाई सामाजिक बहिष्कार गर्नुपर्छ। देशको धर्मको लागि बनेको सङ्गठनलाई साथ नदिई विपक्षमा पनि जाँदैन, पक्षमा पनि आउँदैन भने त्यो मान्छे सबैभन्दा ठुलो धर्मको लागि भाइरस हो। त्यो चाहिँ क्रिस्चियनको एजेन्ट हुनसक्छ। हिन्दू नै हुने, हिन्दू नै हुने, हिन्दूकै कुरा गर्ने, गौदान गरेको दक्षिणा हातमा लिने, अनि गौदान गरेर दक्षिणा लिएको पैसाले धर्मनिरपेक्ष पक्षधर काङ्ग्रेस र कम्युनिस्टलाई भोट हाल्छ भने त्यो मान्छे कसरी धार्मिक? यदि तपाईँ हाम्रा गुरु पुरोहित त्यस्ता छन् भने पहिले सोध्नुहोस्, भोट कसलाई हाल्नुहुन्छ भने सोध्नुहोस्। यदि विधर्मीलाई हाल्छन् भने दक्षिणा दिन्न गुरु फोकटमा पढेर जानुहोस् भन्नुहोस्, किनभने त्यस्तालाई दिएपछि नर्कमा जाने तपाईँ निश्चित हो। धर्मछाडालाई दक्षिणा दिएपछि कहाँ गइन्छ? गलत मान्छेलाई दिनुहुन्न। यदि तपाईँसँग पुरोहित छैन भने मसँग माग्नुहोस्, म पुरोहित दिन्छु तपाईँहरूलाई। हाम्रै पार्टीलाई भोट हाल्ने मान्छे पुरोहित दिन्छु। आज तपाईँले यहाँ नयाँ केन्द्रीय सदस्य देख्नुभयो, उहाँ ब्यासको बसेर प्रवचन दिने के अरे गुरु हो, उहाँ ज्योतिषाचार्य, यहाँ अर्को पण्डितै हुनुहुन्छ। यहाँ हामीले सबैलाई चिनाउन सकेका छैनौँ। अर्कोचोटि मैले भने नि, हामी स्टेजमा हाम्रो सङ्गठनका गुरु पुरोहित मात्र स्टेजमा हुन्छ, मात्र पार्टीबाट कमल थापा अध्यक्षज्यूलाई बोलाइन्छ। किनभने सङ्गठन र त्यो पार्टीलाई सपोर्ट गर्ने धार्मिक सङ्गठन वा कुनै पनि सङ्गठन कस्तो हुनुपर्छ भने उदाहरण बनाएर देखाउनु छ मलाई। किनभने सुझाव त जसले पनि दिन्छ, यहाँ जन्मेदेखि सबै सुझाव दिने मात्र छन्, गर्ने केही पनि छैन। त्यही भएर आफैले गरेर देखाउनु पर्ने। त्यही भएर दुईवटा बाटोमै आउँछु। एउटा बाटो धार्मिक शक्ति केन्द्र बनाउनु, सबै गुरु पुरोहित ज्योतिष पण्डित धामी झाँक्री मिलेर एउटा शक्ति केन्द्र बनाउनुहोस् पार्टीमा आउनुहुन्न भने, होइन पार्टीले गरेको ठिक छैन भने, कमल थापाले नेतृत्व गरेको ठिक छैन भने, राप्रपाले गरेको पुगेन भने तपाईँलाई तमासा हेर्ने अधिकार छैन, तपाईँ आफै आउनुहोस् पार्टीमा, तपाईँले आफै चलाउनुहोस् पार्टी, कसरी चलाउनु पर्ने यो देखाउनुहोस्। ओडादेखि केन्द्रसम्म ती मान्छेहरूलाई स्थापित गर्ने, पोजिसन दिलाउने, टिकट दिलाउने धार्मिक गुरु हुनु पर्यो, त्यो विषय विज्ञ हुनु पर्यो, साँच्चै त्यागी हुनु पर्यो, देश र जनताको लागि हो भन्ने हुनु पर्यो। ओडादेखि पार्टीको केन्द्रसम्म व्यवस्थित रूपमा ससम्मान राख्ने जिम्मा पनि यही सङ्गठनले जिम्मा लिन्छ। यदि हामीले धार्मिक रूपमा भनेको व्यक्तिले स्पेस पाएनौँ भने 500 मान्छे गएर कमल थापाका जिउकै अगाडि बसेर घन्टा बजाएर प्रस्ताव राख्नु नि त। अहिलेको शङ्ख घन्टा बजाए जस्तै गरेर उहाँको निवासको गेटमा गएर ए अध्यक्षज्यू हाम्रो धार्मिक मान्छेले नेतृत्व पाएन भनेर को गएको छ अहिलेसम्म? जाने नजाने कसलाई दिनु? बाटोमा खोजेर दिने कुरो त भएन। गर्छु भनेर आउने, हामी समानुपातिक उम्मेदवार भयौँ त, मैले राखिदिनु भने आयौँ भयौँ, आउँदैन आए कसरी हुन्छ? त्यही भएर दुईटा बाटो हो भन्दा नेपालको धार्मिक क्षेत्रलाई राजनीतिमा सिधै नहोमिने हो भने धार्मिक शक्ति केन्द्र बनाउनुहोस्, एउटा महासङ्घ बनाउनुहोस् जसको आह्वानमा 1 लाख मान्छे काठमाडौँमा आउनुपर्छ। र यदि धार्मिक शक्ति केन्द्र बनाएर मात्र पुग्दैन, संरक्षण गर्न राजनीतिक शक्ति चाहिन्छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँ यो पार्टीमा आउनुहोस्। हिन्दूको भोट बाँडेर कोठै पछि टोलै पछि नयाँ नयाँ पार्टी खोल्दै हिँड्नुहुन्छ भने तपाईँका विरुद्ध विद्रोह हुन्छ भनेर भन्न सक्नुपर्छ। अबको धार्मिक जगतलाई दुईटा बाटो, एउटा धार्मिक शक्ति केन्द्र, एउटा धर्म मान्ने राजनीतिक शक्ति केन्द्र, यही दुईटा बाटोमा हामी बोल्नुपर्छ। राप्रपाको नेतृत्वमा हिन्दूवादी पार्टी लगायतका सम्पूर्ण धार्मिक राजनीतिक शक्तिहरूबाट 1 लाख मान्छे लिएर आउने, धार्मिक शक्ति केन्द्र महासङ्घ लगायतका सङ्घ संस्थाबाट 1 लाख मान्छे काठमाडौँमा लिएर आउने, 2 लाख मान्छेले 15 दिन 20 दिनसम्म काठमाडौँ ठप्प पारेपछि काठमाडौँबाट अर्को 1 लाख मान्छे निस्किन्छन्, 3 लाख मान्छे रोडमा आएपछि सनातन हिन्दू राष्ट्र हाम्रै राजमा कायम हुन्छ। यदि यो मार्गचित्रमा कसैले अवरोध गर्छ भने हामीले गर्छौँ भनेर हिँडेको कुरालाई गतिविधिमा अवरोध गर्छ। मैले युवा युवतीहरूलाई सङ्गठित गरेँ। हामी 1000 2000 मान्छे गएर कुनै पनि गुरु, कुनै पनि नेता, कुनै पनि पार्टी, कुनै पनि एमबिसीको अगाडि बसेर हामीले हाम्रा पुर्खाहरूको धर्म संस्कृतिको लागि बोल्न पाउँछौँ, सक्छौँ र गर्छौँ। त्यो गर्ने उत्सुकता लागि तपाईँ यहाँ बुढो हुनुहुन्छ भने तपाईँले छोराछोरी हामीलाई दिनुहोस्, तपाईँका नातागोता हामीलाई दिनुहोस्। तपाईँसँग मान्छे छन् भने 10 जनाभन्दा बढी बोलाउनु चाहिँ मलाई बोलाउनुहोस्, मेरो सङ्गठनका मान्छेलाई बोलाउनुहोस्, गुरुहरूलाई बोलाउनुहोस्, पुरोहितहरूलाई बोलाउनुहोस् र त्यहाँ सङ्गठन गर्नुहोस्। एकजनाले 10 जना बनाउनुहोस्, 10 जनाले 10 जना बनाउनुहोस्, कति हुन्छ? 100 जना। 100 जनाले 10 बनाउनुहोस्, 1100, 1100ले 10 बनाउनुहोस्, 11,000, 11,000ले 10 बनाउनुहोस्, 11 लाख, 11ले 10 बनाउँदाखेरि त्यो जनसङ्ख्या पुग्दैन। जम्मा आफ्ना पछि 10 जना मान्छे छैनन्, देश चलाउनेले सुझाव दिएर नहिँड्नुहोस्, बिहान बेलुका खुन पसिना लगाएर हिँडेको मान्छेलाई सुझाव दिएर नहिँड्नुहोस्। जबसम्म इकाइ संयोजक भएर यो सङ्गठनमा 10 जना सदस्य सिफारिस गर्दैन, त्यसलाई मैले सेन्टरको त के वडाको सदस्य पनि राख्दिनँ। 10 जना सदस्य बनाउन नसक्ने मान्छेलाई ल्यायो भने त्यसले आफू काम गर्न सक्दैन अनि मेरै कमजोरी खोजेर मेरै दिमाग खाने काम मात्र गर्छ। किनभने आफू काम गर्न हिँड्ने बेलामा दिमाग खाने मान्छेलाई सङ्गठित गरेर जानु छैन। त्यही भएर यो चुनाव मात्र हाम्रो जिन्दगी होइन। यहाँ कति यो परिवर्तन, कहाँको पञ्चायत, कहाँको यो बहुदलीय व्यवस्था, कहाँको गणतन्त्र, सबै हेरेर यस्तो मुस्कान दिएर जल्दो बल्दो नेता हाम्रो अगाडि हुनुहुन्छ भने हाम्रो पालामा त आएको यो गणतन्त्र 70 वर्षको इतिहास के 104 वर्षको राणा शासन त ढालियो भने 70 वर्षका काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा अब आउने 5 वर्षपछि यो राप्रपा तेस्रो धार हुनेछ, तेस्रो धार हुनेछ र यसले मौलिक सनातन संस्कृतिको जगमा यो पार्टीलाई अगाडि लिएर जानेछ। त्यो नजाउन्जेलसम्म आश्रमको साधनालाई थाँती राखेर म निरन्तर पार्टीको सेवा गर्नेछु, तपाईँहरूको सेवा गर्नेछु। तपाईँहरू निष्क्रिय हुनुभयो भने निराश हुन्न, तपाईँहरूभन्दा सक्रिय मान्छे खोज्छु। आज बोलाएको गुरुहरू यहाँ आउनु भएको छैन, म फेरि बोलाउन जान्न। एक दिन नेपालका गुरुहरूले तपाईँले गरेको ठुलो कार्यक्रममा हामीलाई किन बोलाउनु भएन भनेर भन्ने दिन ल्याइनेछ भने नेपालको पानी खान्न होला। त्यो किनभने स्वास्थ्य पाल्नलाई, छोराछोरी विदेश पठाउनलाई र आफ्नो इच्छा आकाङ्क्षा पुरा नभएर आफ्नो इच्छा पुरा गर्न यो पार्टीमा म लागेको छैन। नेपाल सनातन धर्म संस्कृति सङ्गठन नै एउटा मूल आधार हो। पार्टीको संरक्षणमा धार्मिक क्षेत्रलाई पनि ध्रुवीकरण गरेर महाशक्ति केन्द्र बनाउने र राजनीतिक रूपमा पनि धार्मिक व्यक्तिहरूलाई स्थान दिएर सत्तामा पुर्याउने र नेपालको धर्म संस्कृतिको लागि अघि माधव गुरुले भने जस्तो चाहे माधव गुरुको पालामा, चाहे मेरो पालामा, चाहे मेरो मभन्दा पछिल्लो पुस्ताको पालामा हामीले बनाएकै सङ्गठनबाट, हामीले बनाएकै पार्टीबाट यो देशमा पुनः धर्म पुनर्स्थापना गर्ने सङ्कल्प, किनभने हामीले गरेको साधना र हाम्रो ब्रह्मचर्य र हाम्रो आत्माले बोलेको आवाजलाई भगवान्ले पनि सुन्छन्। हामीले बनाएकै सङ्गठनबाट यो पुनर्स्थापना गर्ने बाचा गर्दै तपाईँहरू खाजा खाएर जानुहोस्, खाजा बढी भयो भने पनि पाप लाग्छ। तपाईँहरूको नाममा खाजा यहाँ भनेको छ, खाजा खाएर जानुहोस्।
भोलिको दिनमा बोलाउँदाखेरि सङ्गठन गर्ने, सङ्गठन बनाउने र सङ्गठित भएर काम गर्ने हिसाबमा आउनुहोस्। काम गर्नु भएन भने त मैले स्टेजबाटै सबै कुरो भनिदिन्छु। गुरुहरूलाई धेरै धेरै नमन गर्छु किनभने बोलाउँदाखेरि आइदिनु भयो। तपाईँहरूलाई धेरै धेरै नमन गर्छु किनभने यस्तो व्यस्तता चुनावी माहौलमा हल गर्न सकिँदैन भनेर अलिअलि पसिना आएको जाडोमा पनि जे भए पनि इज्जत जोगियो। आज राम्रो भयो, अर्को दिन योभन्दा राम्रो गर्ने बाचा लिँदै बिदा हुन्छु। धन्यवाद।